र अब अमिलो पेल्नको लागि जल्लीबिर पनि टिपेर यसरी राख्ने गरिन्छ। यो 2-3 दिन घाममा सुकाएपछि यसको अमिलो मजाले आउने गर्छ र यो घाममा सुकाइन्छ। पानी धेरै परेको कारणले यो फर्सी पनि मजाले मौलाएर रहेछ र यहाँ देखिरहेको छ यहाँसम्म। र पानी मजाले परेको कारणले यो सिमी पनि मजाले आइरहेछ, सिमी पनि। र यो कोदो पनि बिस्तार बिस्तार निक्लिँदैछ, अलिक ढिलो निस्किन्छ किनकि सुन्तलाको सेप यो गरामा धेरै रहेको छ। स्वागत छ साथीहरू तपाईहरुलाई फेरि पनि मेरो ब्लगमा। र अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको लगभग 8 बजे र म लुगा धुन धारामा जाँदैछु। अहिले चाहिँ हाम्रो ठाउँको मौसम देख्न सक्नुहुन्छ, अलिअलि खुलिरहेको छ र पारी पारी डाँडा काँडातिर एकट्ठा भएर बादल थुप्रिरहेको छ। सायद पानी चाहिँ पर्छ होला, तर हाम्रोतिर चाहिँ अहिले खुलिरहेको छ। र बेलुकाभरि पानी पर्यो, जसको कारणले गर्दाखेरि बाटो हिँड्न पनि धेरै अप्ठ्यारो भइरहेछ किनकि बाटो धेरै हिलो रहेको छ पानी लगातार परेको कारणले गर्दाखेरि। र पानी मजाले परेको कारणले यो सिमी पनि मजाले आइरहेछ, सिमी पनि लह लह भएर फुलिरहेछ र साथसाथै झार पनि टन्नै आइरहेछ, पानी टन्नै परिरहेछ। पानी मजाले परेको कारणले र झार पनि मजाले आइरहेछ। यो अस्ति भर्खर काटेको तर पनि टन्नै आइरहेछ झार, किनकि पानी लगातार परेको कारणले यो झार आएको हो। र यहाँदेखि उता चाहिँ बाली लगाएको छैन, यो चाहिँ अलिक पछाडि अब 2-3 महिना पछाडि यहाँ ट्र्याक्टरले जोतेर यहाँ चाहिँ रायो छर्ने भन्दै हुन्थ्यो मम्मी। र यहाँ चाहिँ बाली लगाएको छैन र यहाँदेखि उता चाहिँ बाली लगाएको छ। र यो त्यहाँसम्म रहेको छ सिमी। र यता पर चाहिँ यो जल्लीबिर टिपिसकेपछि मात्र यता बाली लाउने गरिन्छ, किनकि अगाडि नै बाली नाली लायो भने जल्लीबिर झार्दाखेरि सबै कुल्चिने भएको कारणले बाली नाली नष्ट हुने भएको कारणले यता चाहिँ बाली लगाएको छैन। सुन्तला पनि मजाले आइरहेछ, दाना पनि मजाले लाग्न थालिरहेछन् र यो सबै साइडतिर कुहिरो एकट्ठा भएर थुप्रिरहेको छ। सायद पानी चाहिँ अवश्य पनि पर्छ होला। र यो साइडतिर काहीँ काहीँ हेर्दा खुलिएको जस्तो देखिन्छ, तर मुनि मुनि हेर्दा काहीँ खुलिएको देखिँदैन, सबै कुहिरो एकट्ठा भएर थुप्रिरहेको छ। पानी पर्ने सम्भावना चाहिँ धेरै रहेको छ। पानी धेरै परेको कारणले यो फर्सी पनि मजाले मौलाएर रहेछ र यहाँ देखिरहेको छ यहाँसम्म। फर्सीको बिरुवा यहाँ त थिएन, यो कहाँदेखि सरेर त्यत्तिकै यो लह लह भएर आइरहेछ। अहिले धेरै पानी परेको कारणले पनि मजाले आइरहेछ फर्सी। र अब अमिलो पेल्नको लागि जल्लीबिर पनि टिपेर यसरी राख्ने गरिन्छ। यो 2-3 दिन घाममा सुकाएपछि यसको अमिलो मजाले आउने गर्छ र यो घाममा सुकाइन्छ। र घाममा सुकाएपछि यत्तिकै अब 2-3 दिन छोडिन्छ अनि कोल राखेर यसलाई पेल्ने गरिन्छ। त्यसो गर्दा अमिलो यसको मजाले आउने गर्छ। र त्यहाँ भाइ रुखमा चढेर जलेबी टिप्दैछ। यहाँ पनि छ जलेबीको बोट र तल्लो बोटको चाहिँ अघि टिपिसक्यो र टिपेर ल्याएर यसरी यहाँ राख्ने गरिन्छ र राखिसकेपछि 1-2 दिन पछाडि यसलाई पेल्ने गरिन्छ। र आज चाहिँ दिनभरि घाम लाग्यो, बेलुका पानी पर्यो भने र घाम लागिसकेपछि बाटो हिँड्नको लागि धेरै सजिलो भइरहेछ, बाटो ओभानो भइरहेछ। नभए पानी पर्दाखेरि बाटो हिँड्नको लागि धेरै अप्ठ्यारो हुन्थ्यो र घाम लागिसकेपछि यो बाटो हिँड्न पनि धेरै सजिलो भइरहेछ, किचकिच भएको छैन। र पानी रेगुलर परेको कारणले भित्ता जुन गराको भित्ता हुन्छ यस्तो ढिस्काहरू, त्यो ढिस्का पनि रोडको छेउमा निकै धस्सिरहेछ। र अहिले चाहिँ पानी परेको छैन र हावा पनि चिसो चिसो चल्न चाहिँ चलिरहेछ। सायद पानी चाहिँ पर्छ होला, तर त्यस्तो खासै धेरै पर्ने सम्भावना चाहिँ रहेको छैन अहिले। र घाम लागेको कारणले यो ल्याएको जङ्गलदेखि ल्याएको दाउरा पनि मजाले सुक्यो। र यो अब यस्तै घाम लाग्यो भने 4-5 दिन घाम लाग्यो भने यो पनि लगेर तल राख्ने गरिन्छ र पछि पानी परेको बेला हिउँदको समयमा यसलाई बाल्ने गरिन्छ। यो पनि आज चाहिँ मजाले सुक्यो, नभए रेगुलर पानी परेको कारणले गर्दाखेरि दाउरा पनि सबै भिजिरहेको थियो। यहाँ रहेको छ बेसारको बोट, यो चाहिँ पोहोर खनेन, नखनेको कारणले बेसारको बोट पनि अहिले चाहिँ ठुलो भएर आइरहेछ। र यहाँ फुल पनि रहेको छ, यो चाहिँ सुकेछ र अब हिउँदमा यसलाई खनेर यसदेखि बेसार निकाल्ने गरिन्छ र ढिकीमा कुटेर यसलाई एक ठाउँ स्टोर गर्ने गरिन्छ।
घाम मजाले लागिसकेपछि यो वारिपारि सबै पानी पर्ने गर्थ्यो भने अहिले चाहिँ मजाले खुलिरहेछ र यो पारिपारि पनि घाम लागिरहेछ। बादल माथि माथि एकट्ठा भएर थुप्रिरहेछ र हिजो अस्तितिर यो सबै पानी पर्ने गर्थ्यो, यहाँ कालो देखिन्थ्यो भने अहिले चाहिँ घाम मजाले लागेको कारणले गर्दाखेरि सबै खुल्लेर गइरहेछ र मौसम पनि बिस्तार बिस्तार राम्रो देखिँदैछ। पानी पर्ने सम्भावना पनि बिस्तार बिस्तार हटेर जाँदैछ, जसले गर्दाखेरि मौसम पनि एकदम राम्रो भइरहेछ। र यो कोदो पनि बिस्तार बिस्तार निक्लिँदैछ, अलिक ढिलो निस्किन्छ किनकि सुन्तलाको सेप यो गरामा धेरै रहेको छ। त्यो गरामा चाँडै निस्क्यो भने यसमा चाहिँ भर्खर निस्किन सुरुवात गर्दैछ कोदो। त्यहाँ निस्किसक्यो घाम अलिक मजाले परेको ठाउँमा भने यहाँ चाहिँ निस्किनै बाँकी रहेको छ, किनकि यहाँ चाहिँ धेरै सेप रहेको छ यो सुन्तलाको, जसको कारणले गर्दा यहाँ चाहिँ अलिक ढिलो निस्किन्छ कोदो पनि। र त्यहाँ पर चाहिँ मस्त त्यहाँदेखि उता कोदाको बाला मस्त निस्किन थालिरहेछ। अब यस्तै घाम लाग्यो भने कोदो पनि मजाले निक्लिने गर्छ, पानी पनि ठ्याक्क मिल्यो। र अब रेगुलर घाम लाग्यो भने कोदो पनि सबै एकै नासले निस्किने गर्छ। र अहिले बेलुकाको लगभग 5 बजिरहेको छ र 5 बजिसकेपछि हाम्रो ठाउँमा चिसो चिसो भइरहेछ र सायद पानी चाहिँ पर्छ होला। अघि दिउँसोभरि मस्त घाम लागेको थियो भने अहिले चाहिँ पानी पर्ने सम्भावना निकै रहेको छ। र डाँडा काँडामा बादल एकट्ठा भएर कालो बादल थुप्रिरहेको छ र मुनि मुनि काहीँ काहीँ पानी परिरहेको छ र यो साइडतिर पनि पानी पर्ने सम्भावना निकै रहेको छ र यो साइडतिर पनि पानी मजाले पर्दैछ। अघि घाम लागिरहेको थियो भने अहिले चाहिँ पानी मजाले परिरहेको छ। र यो तोरीलाई पनि पानी धेरै भएको कारणले गर्दा तोरी पनि छिट्टै फुल्यो, सानोमा फुलिरहेछ। तोरी सानो छ तर बाला तोरी फुल्दै गइरहेछ मजाले। र साथीहरू, अहिले बेलुकाको लगभग 6 बजिरहेछ र हाम्रो दिनभरिको काम आज यस्तै रह्यो। मैले तपाईँलाई भ्लगमा देखाइसकेँ। र आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला र भिडियोको मुनि एक कमेन्ट अवश्य गर्नुहोला भिडियो तपाईँहरूलाई कस्तो लाग्यो। र तपाईँहरूको साथीहरूको माझ पनि यो भिडियो अवश्य सेयर गरिदिनु होला। र तपाईँहरूले अझैसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर छेउमा नै बेल दबाएर अल नोटिफिकेसन अन गरेर बस्नुहोला, ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिलेज भ्लग प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।